नमस्कार, म ध्यान शिक्षक सुदर्शन भट्ट, योगनिन्द्रा ध्यान कक्षाको सञ्चालक। म यहाँहरू सबैलाई नमस्कार गर्न चाहन्छु। अब आउँदै गरेको 2082 सालको बडा दशैं, नवरात्रि, दीपावली, छठको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। घटस्थापनाको दिन पारेर मैले जीवनमा मेरो हृदयबाट जे रुचि छ, जे चाहना छ, जे योजना छ, भित्री मनदेखिबाट भित्रबाट जुन परमात्माले नै जुन निर्देश गरेर यस आकाशले नै आकाशवाणी गरेर जुन कार्यको लागि मलाई प्रेरित गरिरहेको छ, स्वयं अजन्मा अविनाशी परमात्मा महाआकाशको आकाशवाणीलाई आधार मानेर मैले जीवनभर योगनिन्द्रा ध्यान कक्षा सञ्चालन गर्ने र कसरी गर्ने, कसरी जाने, त्यसको एउटा कार्यविधि यस घटस्थापना माता भगवती दुर्गाको नवरात्रि सुरु हुने घटस्थापनाको दिन पारेर दसैँको सुरुवात घटस्थापनाको जमरा राख्नेको दिनको साइत पारेर मैले आफ्नो जीवनभरिको कार्ययोजना यसरी तयार गरेको छु। जो चाहिँ मेरो म अहिले 31 वर्षको भएँ भने यो अब 75 वर्षसम्म पनि 80 वर्षसम्म पनि यो काम गर्न सकिने भयो। मैले चाहिँ ध्यान योगनिन्द्रा ध्यान कक्षा, यसमा चाहिँ मैले जम्मा कक्षा 7 दिनको तयार गरेको छु। कुल कक्षा अवधि कति दिनको, कति दिन, कति पिरियडको हो भन्दाखेरि 7वटा पिरियड 7 दिनको हो। कक्षा समय अवधि भनेको चाहिँ 90 मिनटको हुनेछ, 1.5 घन्टा। नेट कार्यक्रम चाहिँ प्रति दिन 1.5 घन्टा हुनेछ। र यसै गरी यो कार्यक्रम चाहिँ कहाँबाट भन्दा कक्षा अनलाइन र अफलाइन दुवैबाट हुन्छ। एउटा अनलाइनबाट हुन्छ, जुमबाट, भाइबरबाट, वाट्सएपबाट। अर्को अफलाइनमा चाहिँ हाम्रो योगनिन्द्रा ध्यान कक्षाको चाहिँ ध्यानशालामा अथवा विद्यार्थीको घरमा अथवा सामूहिक हलमा त्यो समयअनुसार, ठाउँअनुसार, वस्तुस्थिति अनुसार तयार हुन्छ। र यसै गरी आजीवन ध्यान शुल्क भनेर 4000 रुपियाँ भनेको छु। यो चाहिँ कस्तो छ भने योगनिन्द्रा ध्यान कक्षा सञ्चालन गर्न होस् अथवा म ध्यान गुरु आफ्नो अब हिँड्न डुल्न परिवारको पालन पोषण सबै गर्न चाहिँ एउटा शिष्यबाट 4000 रुपियाँ लाइफ टाइम सदस्य फी, जीवनभर सदस्य, योगनिन्द्रा ध्यान कक्षाको जीवनभर सदस्यको लागि चाहिँ 4000 रुपियाँ एकपल्ट लिने। त्यस पछाडि उनीहरूसँग पैसा मागिरहनु पनि हुँदैन, किनकि यो चाहिँ हो। अब जोसँग आर्थिक अवस्था कमजोर छ, उसँग आर्थिक असक्षम छ भने उसँग चाहिँ निःशुल्क हो उसलाई चाहिँ होइन। यो चाहिँ जो आर्थिक रूपमा सबल हुनुहुन्छ, जो कर्मचारी हुनुहुन्छ, जो व्यावसायिक हुनुहुन्छ, जो आफू ध्यान पनि सिक्न चाहनुहुन्छ भने चाहिँ त्यो व्यक्तिहरूको लागि यो 4000 रुपियाँ हो। नत्र जो आर्थिक असक्षम छ तर ध्यानमा उसको रुचि छ भने त्यो निःशुल्क हो। अब मैले ध्यान सिधै कसरी लिएर गएको छु भन्दाखेरि पहिलो दिन चाहिँ डाइनामिक ध्यान विधि, किनकि डाइनामिक भनेको गतिशील भयो, ध्यान विधि हो। यो चाहिँ डाइनामिक मेडिटेसन गराइन्छ। त्यो चाहिँ आधुनिक जीवनशैलीलाई, आधुनिक विचारलाई, किनकि अब अहिले हामी मोबाइलबाट, युट्युबबाट, वाट्सएपबाट, फेसबुकबाट यति धेरै कुराहरू सिकिरहेका छौँ, यति धेरै हाम्रो दिमागमा गइरहेको छ भने सबैभन्दा पहिला सिधै ध्यानमा हामी जान सक्दैनौँ। त्यस कारणले गर्दा डाइनामिक गतिविधि पद्धति, डाइनामिक ध्यान पद्धतिलाई अवलम्बन गर्नुपर्छ। त्यस कारणले गर्दा पहिलो दिन 90 मिनट चाहिँ डाइनामिक ध्यान विधि गरेर विद्यार्थीलाई, ध्यानको विद्यार्थीलाई चाहिँ, मेडिटेसनको स्टुडेन्टलाई चाहिँ ध्यानमा आकर्षण गर्दाखेरि मनलाई शान्ति हुने बाहिरी हिसाबबाट त्यसलाई लाने प्रयास गर्नेछु र त्यसले गर्दाखेरि विद्यार्थीलाई आनन्द फिल हुनेछ। र दोस्रो दिन चाहिँ विपश्यना ध्यान विधि, जुन हाम्रो ओशोले गराउनुहुन्छ, ओशो ध्यान विधि गराउने विपश्यना ध्यान विधि। किनकि ओशोको नाम ध्यान भनेपछि अहिले ओशो पनि महापुरुषै हुनुहुन्थ्यो, उहाँले बोलेका कुरा उहाँको विचारमा मेरो 90% सहमत छ। त्यसैले गर्दाखेरि ओशोलाई नै आधार मानेर विपश्यना ध्यान विधि। तेस्रो दिन चाहिँ मैले रेचक कुम्भक पूरक विधि, ध्यानको परम विधि यो गराउनेछु। चौथो दिन शाम्भवी मुद्रा जो विभिन्न गुरुहरूले मिडियामा आएका ठुल्ठुला गुरुहरूले शाम्भवी मुद्रा गराउनुहुन्छ, त्यो शाम्भवी मुद्रा पनि गराउनेछु। पाँचौँ दिन गएर त्राटक ध्यान विधि, यो चाहिँ दिमागको लागि शाम्भवी मुद्रा र त्राटक ध्यान विधि दिमागको लागि अथवा आध्यात्मिक ध्यान गर्नको लागि सजिलो हुनको लागि विधि छ। त्यो पाँचौँ दिनमा गएर त्राटक ध्यान विधि। छैटौँ दिनमा गएर सुदर्शन क्रिया, छैटौँ दिनमा गएर चाहिँ मैले सुदर्शन क्रिया, यो चाहिँ इन्डियामा नाम चलेका गुरुहरूले सुदर्शन क्रिया गराउनुहुन्छ, त्यो पनि छैटौँ दिनमा गराउनु, ताकि के छ भने सातौँ दिनमा गएपछि ब्रह्मविद्या साधना, प्रत्यक्ष परमात्मा साक्षात्कार ध्यान विधि भनेको चाहिँ सातौँ दिनमा गएपछि त्यो व्यक्ति ध्यानमा अनुकूल ध्यान गर्ने टाइपको छ कि छैन, ध्यानमा रुचि राख्यो कि राखेन, ध्यानलाई उसले अध्ययन गर्न सक्यो कि सकेन, ध्यानलाई बुझ्यो कि बुझेन भने चाहिँ अब यसले ध्यानलाई बुझ्छ, अब यसले चाहिँ ध्यान गर्छ भनिसकेपछि चाहिँ त्यतिखेर चाहिँ उसलाई हामीभित्र रहेको जो परमात्मा छ, जो शक्ति छ, जो ऊर्जा छ, जो अजन्मा अविनाशी अलग पुरुष अविनाशी परमब्रह्म छ, त्यो परमब्रह्मको कसरी ध्यान गर्ने, त्यसलाई चाहिँ ब्रह्मविद्या भनेर वेद उपनिषदमा ज्ञानयोग ध्यानयोग भनिएको छ, त्यसको साधना गराइनेछ। यसै गरी चाहिँ योगनिन्द्रा ध्यान कक्षाको हो चाहिँ एउटा योगनिन्द्रा ध्यान कक्षाको एउटा सेटिङ बनाएको छु। यो अनुसार नै मैले हजुरहरूलाई, जो मेरो स्टुडेन्ट हुनुहुन्छ, म ध्यान शिक्षक भएँ, यो अनुसार नै मैले एउटा सेड्युल बनाएको 7 दिन हजुरहरूलाई यो फोटोसहित मैले हालेको छु र केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, मैले टिकटक, युट्युब र फेसबुकमा हाल्नेछु। हरिओम तत्सत। सद्गुरुदेव महाराजको जय, आनन्दकन्द भगवानको जय।